कार्तिक 12 गते किर्तिपुरका रूपचन्द्र महर्जनले झोलुङ्गे पुलबाट तरकारी बोकेर आउँदै एक युवतीको फोटो खिचे, सामाजिक सञ्जालमा राखे। त्यसपछि त्यही फोटो भाइरल बन्यो। देश विदेशबाट ती युवतीका समाचार छाए। उनै युवती तरकारीवाली उर्फ कुसुम श्रेष्ठले देश विदेशका मिडियामा हाइप पाइन्। उनलाई फिल्म र मोडलिङको अफर आएको खबर पनि खुब छायो। उनले अन्तर्वार्ता दिँदा अभिनयमा रुचि भएको पनि जनाएकी थिइन्। लम्फू फिल्ममा अभिनय गर्न जङ्गबहादुरको कोट युनिटले कुसुमलाई आफ्नो नयाँ प्रोजेक्टमा लिन चाहेको खबरहरू पनि आए। लम्फू निर्देशकले आफ्नो फिल्ममा हिरोइन नै लिने घोषणा गरेका थिए। उनले कुसुमलाई फोन गरेर तत्काल अफर पनि गरे, तर कुसुमले भनिन्, म घरमा सोधेर निर्णय गर्छु। त्यस्तै जङ्गबहादुरको कोट निर्माता योगेन्द्र खड्काले फेसबुक पोस्ट मार्फत कुसुमलाई नयाँ फिल्ममा खेलाउन इच्छुक भएको र कसैले सम्पर्कमा ल्याइदिन आग्रह गरेका थिए। के भयो त कुसुमले अभिनय गर्न पाउने भनिएको फिल्म निर्माता निर्देशकको निर्णय? दुई फोटोका कारण चर्चामा आएकी कुसुमका अन्य फोटो सार्वजनिक भएपछि तारिफसँगै ट्रोल पनि बन्न थाले। साथै फिल्म अफर गरेका निर्देशक निर्माता पनि आफूले लिएको निर्णयप्रति सकारात्मक रूपमा प्रस्तुत भएनन्। लम्फूका निर्देशक गोपाल चन्द्र लामिछाने भन्छन्, तरकारीवालीले अझ निर्णय दिएकी छैनन्, भोलिसम्ममा घर सल्लाह गरेर फिल्म खेल्ने नखेल्ने भन्छु भनेकी छिन्। कास्टिङका क्रममा रहेका लामिछाने आफूले खोजेको जस्तै पात्र तरकारीवालीमा देखेर अफर गरेको बताउँछन्। लम्फूमा हिरोइन बनाउने भनिए पनि अहिले लामिछाने भन्छन्, फोटो हिट भयो भन्दैमा मेजर रोल दिनुपर्छ भन्ने मलाई लाग्दैन। जुन रोल दिन्छ त्यसमा चित्त बुझाउने नबुझाउने कुसुमकै मर्जी भएको लामिछानेले बताए। खेल्छु गर्छु भनिन् भने चाहिँदो ट्रेनिङ दिएर वर्कसप गराएर फिल्ममा लिन्छौँ उनको भनाइ छ। तरकारीवालीलाई आफ्नो नयाँ प्रोजेक्टमा लिने इच्छा व्यक्त गरेका निर्माता योगेन्द्र खड्का भन्छन्, म आफै फिल्म क्षेत्रमा लगानी कन्टिन्यू गरौँ नगरौँ दुविधामा छु। सुरुमा दर्ता नगरी फिल्मको नाम सार्वजनिक गर्दा नाम चोरी हुने डरले नयाँ प्रोजेक्ट घोषणा नगरेको खड्काले बताएका थिए। उनले कुसुमलाई सुहाउँदो गाउँकी केटीको भूमिका रहेको पनि जनाए, तर कुराकानीका क्रममा उनले फिल्मी क्षेत्रमा लगानी गर्दा मोल्नुपर्ने रिस्कका कारण अहिले नै कुनै निर्णय लिन नसक्ने बताए। उनले भने, फिल्मको कथा त रेडी छ, फिल्म बन्यो भने उनलाई पनि रोल दिन्छु। फिल्म खेलाउने रहर गरेका उनले कुसुमले सरकारीदेखि अन्य मिडियामा अन्तर्वार्ता दिइसक्दा पनि उनीसँग सम्पर्क गरेका छैनन्। भन्छन्, उनले फिल्म खेल्छु भनेर आइन् भने फिल्ममा खेलाउँछु। गोर्खा भुम्ली चोक 8 की कुसुम चितवनको क्वेस्ट मोडल कलेजमा कक्षा 11मा कमर्स पढ्छिन्। फोटो भाइरल भएपछि अहिले उनी पढाइमा कम र फोन तथा इन्टरभ्यूमा व्यस्त भएको कुसुमका काका पदम श्रेष्ठले बताएका छन्।